नमस्कार हजुरहरूलाई। नमस्कार, आज म फेरि समरमा हाम्रो गार्डन कस्तो छ भनेर म तपाईहरुलाई क्विक देखाउन गइरहेको छु। यो समरमा तपाईलाई थाहा छ अत्यधिक गर्मी भएर पानीको अभाव भएको छ, त्यही भएर पनि होला यो गार्डनहरू यसपालि सप्रिनु गाह्रो भयो। तपाईहरुलाई फुलबारीबाट नै देखाउँछु। रोपिएको थियो यसपालि चाहिँ यो फुल चाहिँ धेरै मात्रामा रोपेको, एकदमै रङ्गी चङ्गी बिरङ्गी हुँदो रहेछ, धेरै राम्रो फुल्दो रहेछ यो। मलाई चाहिँ अत्यन्तै मन पर्यो किनभने यसको कलरफुल पनि हुँदो रहेछ अनि एकचोटि फुलेपछि यो फेरि लङ लास्टिङ हुँदो रहेछ, एकदमै राम्रो। तपाईहरुले पनि ट्राई गर्नुहोस्। यसको विभिन्न कलर हुँदो रहेछ। यो हेर्नुहोस्, यो एकदमै राम्रो विभिन्न कलर। I think यो फुलहरू पनि त्यही होला, तर अलिकति डिफ्रेन्ट स्ट्रक्चरमा छ, राम्रो अनि लङ लास्टिङ। यो समरमा फुल्नु थालेदेखिको फुलेको अहिलेसम्म फुलि नै रहेछ। अनि अर्को खालको चाहिँ यो हो, यो चाहिँ पोहोर साल पनि रोपेको थियो। यो यसको बोट हेर्ने हो भने चाहिँ तपाईँको के अरे बोट जस्तो हुन्छ, तर यो चाहिँ फुल्दाखेरि चाहिँ एकदम राम्रो फुल्छ, रङ्गी बिरङ्गी हुन्छ अनि यो पनि एकदम लङ लास्टिङ हुन्छ। यो चाहिँ एकदमै इम्प्रेसिभ, यसपालो धेरै नै फुल्यो अनि एकदमै राम्रो। म त यो कस्तो खालको फुल्छ भनेर यसको उत्सुकता थियो, तर हेर्दाखेरि चाहिँ एकदमै राम्रो हुँदो रहेछ। लु हेर्नुहोस्, तपाईँहरूको गार्डनमा पनि लाउनु भने यो चाहिँ थ्रु आउट the summer एकदम मजाले फुलेर बस्दो रहेछ। ल यो अहिलेसम्म पनि फुलेको छ। I think यो समरको अन्तिमसम्म पनि फुल्छ होला। अझै पनि यहाँ हेर्नुहोस्, यो कोपिलाहरू चाहिँ लाग्दैछ, भनेपछि यसको चाहिँ एकचोटि झ्याप्प फुलेर मर्ने होइन, यो चाहिँ फुल्दै जाने, पानी मलजल भयो भने यो कन्टिन्यू फुल्दो रहेछ। बिचबिचमा यो धेरै छ, त्यही भएर यसले पनि गार्डनको सुन्दरता निकै बढाएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अर्को मलाई मन परेको चाहिँ यसपालि चाहिँ यो पनि हो। यसलाई के फुल भन्छ, सप्तरङ्गी हो कि के भन्दो रहेछ, त्यो पनि हो कि यो पनि एकदमै लङ लास्टिङ हुन्छ। गार्डनमा एकचोटि रोपेर छोडेपछि यो फुलेको फुलेकै हुँदो रहेछ समरभरि। अनि यो फेरि यसको फुल्ने क्रम, पानी जलमल भएपछि फुल्ने, फेरि आफै मुर्झाउने, फेरि फुल्ने हुँदो रहेछ। यो यसको पनि कलर एकदमै राम्रो, ल कलर चाहिँ एकदमै सुन्दर हुन्छ। अनि यसको डिजाइन प्रकार पनि विभिन्न हुँदो रहेछ। ल हेर्नुहोस्, यो अत्यन्तै राम्रो, ल यस्तो मजाले यो गुच्छा हुँदो रहेछ। ओ my God, यो चाहिँ मैले देखेको थिइनँ, यो चाहिँ एकदम इम्प्रेसिभ रहेछ। अर्को साल पनि यो चाहिँ रोप्यो भने एकदम राम्रो हुने रहेछ। तपाईँहरूले पनि बिउहरू चाहिन्छ भने यहाँ छ सुकेको, तपाईँहरूले लान सक्नुहुन्छ। नत्र भने यो प्रकारको तपाईँहरूले क्लिक गरेर फोटो खिचेर इन्टरनेटबाट अनलाइनमा मगाउँदाखेरि पनि हुन्छ। आज चाहिँ म फुल मात्रै देखाउनु पर्यो भनेको, तर पनि विभिन्न छ। यो फुल पनि एकदमै इम्प्रेसिभ, ल हेर्नुहोस् यस्तो मजाले फुलेको छ। पोहोर साल चाहिँ यो बाहिरको यो फुलले सबै ढाकेर राम्रो भएन, यसपालि चाहिँ यो चाहिँ कता कता एकदम राम्रो हुन त यो लङ लास्टिङ हुँदैन, तर एकचोटि फुल्छ फेरि, तर पनि एउटा दुईवटा फुलेपछि त्यसमा हेर्दाखेरि नै त्यसको सुन्दरता चाहिँ वर्षौभरि त्यसको छाप चाहिँ मनमा रहिरहन्छ जस्तै छ। अब म तपाईँहरूलाई एउटा दुईवटा यसो बगैँचामा फुल मात्रै होइन, खानेकुरोहरू पनि रोपिएको छ। यो हेर्दाखेरि चाहिँ तपाईँलाई नेपालको घुरेनघारी, घुरेन, तपाईँहरूको घुरेन थाहा छ नि नेपालको, हौ त्यस्तै तपाईँलाई फिल आउने पनि भयो। नेपालमा सर्लक्क असार साउनमा तपाईँहरूको घुरेनमा त्यो के अरे सागपात उम्रिन्छ, त्यस्तै भएर बसेको छ अहिले। हेर्नुहोस् ल, तपाईँहरूलाई म देखाउनु गइरहेको छु। हुन त सिमी सबैले रोप्नु भएको होला, तर पनि यो सिमी मात्रै त यस्तो छ। यहाँ फर्सी अनि यो सिमी, अब यो फर्सी चाहिँ त्यति राम्रो भएको छैन, तर पनि कता कता कचेटहरू चाहिँ अनि मिक्सअप छ एकदमै। यहाँनिर कुनै पनि सिक्वेन्समा छैन, काँक्रा पनि त्यहीँ छ, फर्सी पनि त्यहीँ छ, टमाटर पनि त्यहीँ छ, अनि अझै भएन तपाईँको सनफ्लावर पनि फुलिरहेको छ, मकै। अनि यो भित्र हेर्नुहुन्छ भने यो भित्रबाट अहिले इस्कुस चढ्दैछ। यो चाहिँ हेर्नुहोस् ल, नेपालमा घुरेनमा यस्तै हुन्छ, त्यस्तै भइरहेछ मकै पुरै यहाँनिर। अस्ति तिजको पालो चाहिँ भर्खर होलिडेबाट आएर झन्डै 7-8 घोगा मकै टिपेको, एकदम राम्रो भरिलो अनि रसिलो, एकदम रसिलो थियो मकै। किनभने यहाँनिर अब निकै मेहनत गरेर रोपेको हो, पुरै के अरे मलहरू जलहरू लाएको, तर समरको टाइममा त्यति पानी परेको थिएन, तर पनि सायद ओझेल भएर पनि होला यहाँनिर चाहिँ अलिकति राम्रै भएको छ मकै। ल हेर्नुहोस्, यस्तो मजाले मकै चाहिँ फलेको छ यसपालि।
तर फल्नु चाहिँ प्रत्येकमा फलेको छ है। अब यहाँ इस्कुस पनि फल्दैछ अहिले। यो इस्कुसको यो चाहिँ तपाईँको इस्कुसको के अरे फुल हो। अनि इस्कुस हेर्ने भने चाहिँ यहाँ एउटा फुल फलेको छ, उता एउटा फलेको छ, दुईवटा थुप्रै फल्दैछ। यहाँ फुल चाहिँ लट्रम्मै लागिरहेछ भनेपछि यहाँ इस्कुस चाहिँ यति धेरै झुन्डिनेवाला छ कि अनगिन्ती नै फल्छ होला। टमाटर पनि यसपालि एकदमै धेरै नै मजाले खाइयो। यो चाहिँ फेरि यो टमाटर एकदम मिठो हुँदो रहेछ यो चाहिँ। अनि यो चाहिँ हो लौका। लौका चाहिँ हिजो अस्ति भर्खरै एउटा फलेर टिपेर खाइयो, देखिया छैन, एउटा चाहिँ फलेर खाइयो। अनि यो चाहिँ हो यसको जरा। यहाँ चाहिँ अस्ति भर्खरै हिजो मैले मल लिएर डम्मै हालेको छु। अनि कुखुराको अलिअलि त्यो सुलीको बनाइएको गोटी पनि हालेको छु। आशा छ यसले अब चाहिँ परिवर्तन आउँछ होला अनि अलिकति फल्नुमा यसको राम्रोपन हुन्छ होला। फुल त बृहत नै लागेको छ नि, के गर्नु र, यो फुल त फुलिरहेको छ तर यो फल्ने होइन सबै। सनफ्लावर चाहिँ यसपालि एकदमै धेरै फुलेर लो हेर्नुहोस्। अनि हाम्रो यो फर्सीको बोट चाहिँ यसरी पुरै ठाक्रा लाए जस्तो यो रुखमाथि चढ्नु जाँदैछ। इस्कुस त अलरेडी त्यो रुखमाथि चढिसकेको छ। अब टिप्नु चाहिँ कसरी I don't know. अब पल्लोपट्टि छिमेकीमा जान्छ। इस्कुसहरू ल हेर्नु सानो सानो यहाँनिर दुई दुईवटा, एउटैमा दुईवटा फल्ने खालको रहेछ यो। त्यही भएर यसले चाहिँ यहाँ प्रत्येकमा पो दुईवटा छ त, यो पनि हेर्नुहोस्। अबको यो केही हप्ताभित्रमा चाहिँ यो चाहिँ खानु लायकको हुन्छ। यदि तपाईँहरूलाई पनि एकदमै खानु मन परेको छ भने मलाई लेखी पठाउनु होला। यो मकै पनि हेर्नुहोस् एकदम मजाले। यो कुनामा चाहिँ चुचे करेला अनि तिते करेला छ, तर तिते करेलाको बोट चाहिँ बोट मात्रै छ। अब के गर्नु, फल र फुलको त एउटा सानो नमुना पनि छैन। के भयो यसपालो, छ फुल त, तर के गर्नु र, यो सानो सानो फुल रहेछ, यो पनि हुन्छ त, यो त हुँदैन होला, यसरी त हुँदैन। यसलाई पनि मैले मल लाएको छु तल। यदि मल यो लाएको तरिका भएन भने तपाईँहरूले मलाई कमेन्टमा भन्नुहोला कसरी लाउनु, कसरी गर्दा हुन्छ। यो ओझेलमा परेर हो कि। अनि यो चुचे करेला, अब यो चुचे करेला तिते करेलाहरू चाहिँ अब यसपालो चाहिँ आश नगरे हुने रहेछ। यो मलाई थाहा पाइसकेँ, किनभने समर पनि जानु आँटिसक्यो, अब अगस्तको अन्तिम विक हुँदैछ। सो अब चाहिँ चुचे करेला र तिते करेला चाहिँ आश छैन। मकैले चाहिँ यसपालि एकदमै राम्रो जस पार हालेको छ, धेरै खाइसक्यो, अझै पनि छ, अझै यहाँनिर। अब हेरौँ म तपाईँलाई अब चाहिँ टमाटर अनि हाम्रो काँक्राहरूको विषयमा चाहिँ म तपाईँहरूलाई अब काँक्रा अनि टमाटर के कस्तो छ त भन्ने कुराहरू म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ हाम्रो ग्रिन हाउस हो। यो भित्र चाहिँ टमाटर चाहिँ यसपालि रोपिएको, यतापट्टि टमाटर यतापट्टि चाहिँ काँक्रा। तर टमाटर चाहिँ एकदमै राम्रो भएको छ है तपाईँको। हेर्नुहोस्, यो चाहिँ तरकारी खाने टमाटर हो, यो चाहिँ सलाद खाने टमाटर हो। यो चाहिँ सानो सानो यसलाई के भन्छ, चेरी टमाटर होला। यो येलो कलरको टमाटर चाहिँ यो चाहिँ धोएर एकदमै खाँदाखेरि यस्तो मिठो हुन्छ, फ्रुट जस्तो। यो चाहिँ काँक्रा हो, यो नेपालकै काँक्रा होला। निकै खाइयो यसपाला काँक्रा पनि, नाखै लाग्ने गरी। र यो चाहिँ चिन्डो जस्तो भएको छ है, राईको चिन्डो भनेको चाहिँ यस्तै हुन्छ झन्डै फल्दाखेरि, तर यो चाहिँ काँक्रा हो, चिन्डो है। अब यहाँ काँक्रा पनि एकदमै धेरै फलेको थियो, खाइसक्यो। अब चाहिँ बुढो भयो जस्तो छ यो, अब फल्दैन होला यो। आशा चाहिँ छ, अझै पनि एक दुईवटा फुल छ र, तर हुँदैन होला, किनभने यहाँ हेर्नु यो सानो यो यस्तो भइसकेको छ। यो काँक्रा चाहिँ हुँदैन, यो काँक्रा हो। ओ सरप्राइज, एउटा सरप्राइज। ल हेर्नुहोस्, अघि तिते करेला फलेको थिएन, अहिले चाहिँ यहाँ चाहिँ तिते करेला चाहिँ सानो फलेको देखेँ मैले। योभन्दा ठुलो तिते करेला हुन्छ कि हुँदैन होला। अब एउटा छ, कसले खाने कसले हेर्ने भए जस्तै छ, अरू एक दुईवटा भए पनि त हुन्थ्यो नि त। छैन, यति नै मात्रै रहेछ तिते करेला यसपालाको। अरू यो काँक्रा फेरि बाहिर जो मलजल गरेको, अब यो कतै फल्छ कि भनेर एउटा आशा सानो छ, तर पनि फुलहरू चाहिँ लागिरहेको छ यहाँनिर। अब फले पनि यसले एउटा फल त दिन्छ। तपाईँहरूलाई भन्नुपर्दा यसपालि सनफ्लावर चाहिँ एकदमै धेरै थियो है हाम्रो गार्डनमा, अनि यसले चाहिँ सुन्दरता, गार्डनको सुन्दरता चाहिँ किसिमलेको थियो। हुन त यो अब केही पनि होइन, अब यो अब सिड्सहरू निकालेर खानु भनेको केही पनि हुँदैन, तर आफूलाई हेर्दाखेरि चाहिँ यस्तो सुन्दर लाग्दो रहेछ गार्डनमा माथिबाट बसेर तलतिर आफ्नो गार्डन हेर्दाखेरि ठुल्ठुलो पहेँलो सनफ्लावर फुलिराखेको देख्दाखेरि यस्तो मजा आउँदो रहेछ। तपाईँहरूले पनि रोप्नुहोस्, अनि गार्डनमा। अनि हेर्नुहोस्, अब साह्रै धेरै त होइन, तर पनि हाम्रोमा चाहिँ निकै नै थियो है गार्डनमा चाहिँ। ल हेर्नुहोस्, तपाईँलाई म देखाउँछु पछाडि सरेर। ल हेर्नुहोस्, अझै पनि सनफ्लावर फुलि नै रहेको छ। यो कति चाहिँ हामीले निकालेर फालिसक्यो, अहिले चाहिँ यति नै छ। गार्डनमा मैले भने यो ल्याभेन्डर चाहिँ रोप्नु तपाईँहरूको यस्तो मकमक बास्ना आउँछ। यो ल्याभेन्डरले चाहिँ यति मकमक बास्ना आउँछ। अहिले म यहाँ बसिरहेको छु, यो फुलिसकेको छ, तर यसको बास्ना यस्तो मिठो आएको छ। अब चाहिँ यसलाई चाहिँ मैले के प्लान गरेको छु भने यो फुलिसकेको चाहिँ यसलाई चाहिँ जस्तै यो यस्तो मिठो बास्ना आउँछ, यो चाहिँ तपाईँको यसलाई चाहिँ सानो सानो त्यो के अरे पोखा बनाएर घरमा राख्यो भने I think यसले चाहिँ ल्याभेन्डरको पर्फ्युम चाहिँ थ्रु आउट the year दिन्छ होला। किनभने यो ड्राई गरेर सर्लक्क राख्यो भने सिटिङ रुममा, टोइलेटमा राख्यो भने एकदम राम्रो हुन्छ, नेचुरल अर्ग्यानिक हुन्छ अनि मजाले तपाईँलाई पनि रिफ्रेस हुन्छ। ल्याभेन्डरको रिफ्रेस एकदमै मजाले धेरै नै रोपेको छ हाम्रो त यहाँनिर। ल्याभेन्डर त निक्लिन्छ होला एक बकेट नै पुरै। यो काँक्रा पनि यहाँ माथि सुतिरहेको रहेछ एउटा त। सनफ्लावर भने अघि मैले यहाँनिर यस्तो धेरै फलेको थियो। यसपाला मैले ठुलो मैले चराचुरुङ्गीलाई चाहिँ यसपाला चाहिँ दाना बाना चाहिँ केही पनि किनि पनि दिएन पनि, किनभने यहाँनिर धेरै बिरालोले मारेर खत्तम बनाएर चाहिँ ट्र्याप थापिदिए जस्तो भयो बिरालोलाई। त्यही भएर मैले यसपाला चाहिँ केही नगरिदिएको। म सम्झिरहेको थिएँ, तर अब फेरि पनि अब अर्को वर्ष चाहिँ यसलाई अलिकति अप गरेर अलिक अग्लो बनाएर बिरालोले नभेट्ने। अब यो हेर्नु, समर टाइममा चाहिँ यो हरियो भएको छ। जब यो स्प्रिङ लाग्छ यो चाहिँ पुरै पात, यसको फुल चाहिँ पहेँलो भएर सर्लक्क यो एउटा पात नपलाइकन यो प्रत्येक हाँगा हाँगामा पहेँलै फुल्ने हुन्छ अनि त्यस पछाडि मात्रै पात पलाउँछ। तर अहिले विन्टरमा के गर्नु, यो समरमा यस्तै यस्तै भइगयो। तर यो फुलहरू यस्तो मजाले बास्ना आउँछ, यो पनि हेर्दाखेरि यस्तो छ, तर यो मलाई भाँच्नु मन लागेन कि, किनभने यसको बास्ना यस्तो मिठो आइरहेको हुन्छ, यस्तो दामी आउँछ। अनि हेर्नु, समर टाइम लागेपछि तपाईँको फुल त गार्डनमा झारपात जे रोपे पनि उम्रेको उम्रेकै फुलेको फुलेकै हुन्छ। थ्रु आउट the समरमा एउटा फुल्छ अर्को जान्छ, अर्को फुल्छ अर्को आउँछ, यो फुल्ने क्रम कन्टिन्यू हुन्छ। यो हिजो अस्तितिर फुलेको थिएन, अहिले चाहिँ फुलेर यस्तो मजाको भएको छ। हेर्दाखेरि यसको बोट चाहिँ यस्तो घिनलाग्दो हुन्छ, तर यो फुल्दाखेरि चाहिँ यति राम्रो फुल्दो रहेछ। लु हेर्नु, बोट चाहिँ हेर्ने हो भने यस्तो घिनलाग्दो छ। ल तलको पातहरू हेर्नुहोस्, यस्तो नमजाको छ, फर्सीको पात जस्तो बिचराहरू। ल हेर्नु, हुन त पानी लगाइरहेको थियौँ हामीले अलिअलि, सो कहिलेकाहीँ त्यही भएर यो मजाले फुलिरहेछ यसपाला। पोहोर साल पनि फुलेको थियो, तर यसपाला चाहिँ अलिक बोट पनि ठुलो भएछ। यो चाहिँ वान्स तपाईँले प्लान्ट गरिसकेपछि चाहिँ फेरि फेरि लाउनु पर्दैन, कन्टिन्यू आइरहेको छ। सरर म देखाउँदै जान्छु तपाईँहरूलाई। यो फुलबारी चाहिँ यसरी विभिन्न प्रकारको फुल, अनि यो बिचमा यसपाला चाहिँ काँक्रा पनि रोपिदिएको। काँक्राले फेरि यसपाला यो चाहिँ सायद बिउ राख्ने होला, त्यही भएर यो पहेँलो भइसक्यो, अझै छिप्पस भनेको। यो काँक्रा चाहिँ फेरि यति मिठो छ है। अनि यो सायद यसले अर्को वर्ष निकै बिउ भयो भने धेरै नै यही मात्रै लगायो भने एकदम मिठो हुन्छ होला। दुईवटा रहेछ, यो एउटा झऱ्यो भने पनि एउटा चाहिँ बिउ हुन्छ। तपाईँहरूलाई पनि बिउ चाहियो भने कमेन्टमा हाल्नुहोस्, म पठाइदिन्छु। अनि यो फुल चाहिँ अब लु हेर्नुहोस्, यस्तो सुन्दर देखेको छ। यो फुल चाहिँ लाउनु पर्ने रहेछ। विशेष गरी अघि मैले भनिसकेँ तपाईँलाई, यो फुल चाहिँ एकदमै राम्रो हुन्छ। सरर छरेर लाउनुहोस् गार्डनै भरि। यसको हाइट पनि त्यत्रो अग्लो हुँदैन, झन्डै तपाईँको 2 फिट जस्तो अग्लो मात्रै हुन्छ। अनि एकदम सुन्दर फुल्छ, दह्रो पनि हुँदो रहेछ बोट। ल हेर्नुहोस्, यो टमाटर जहीँ तहीँ फलेको छ। यो टमाटरको विशेषता एकछिनमा म तपाईँहरूलाई फेरि भन्छु। समर टाइममा हुन्छ भने चाहिँ मैले बारम्बार भन्छु, पक्का यो अर्ग्यानिक टमाटर जुन चाहिँ गार्डनमा लगाएको टमाटर लिएर तपाईँले चिकनको बिरयानी बनाउनु भने अनि लोकल प्याज जुन चाहिँ रोप्नुहुन्छ त्यो प्याज यो टमाटर लाएर बिरयानी बनाउनुहोस्, तपाईँ यति मिठो हुन्छ। अनि त्यस पछाडि फेरि केही दिन पछाडि तपाईँले सुपर मार्केटको टमाटर ल्याउनुहोस्, अनि सुपर मार्केटको प्याज ल्याउनुहोस्, अनि चिकन बिरयानी बनाउनुहोस्। त्यही बिरयानी यस्तो खल्लो हुन्छ, तपाईँहरूले टेस्ट कम्प्लिटली भिन्नै पाउनुहुन्छ। त्यही भएर यो टमाटर चाहिँ गार्डनमा तपाईँहरूले एक दुई झ्याङ चाहिँ समर टाइम आयो भने रोप्नु सजिलो हुन्छ, केही पनि छैन। तपाईँहरूलाई भन्नुपर्दाखेरि यो बैगुन चाहिँ तपाईँहरूले सायद देख्नुभएको थियो होला। यो बैगुन चाहिँ अलिकति अनौठो छ, हरियो हरियो छ। यो नेपालमा पाइन्छ। अनि मैले चाहिँ सबभन्दा धेरै यो बैगुन चाहिँ कहाँ खाएको थिएँ भन्दाखेरि इन्डियाको नागाल्यान्डमा। यो चाहिँ यसको टेस्ट चाहिँ बिटर हुन्छ, तर यसलाई डिप फ्राई गरेर खायो भने यस्तो टेस्टी हुन्छ यो बैगुल। I think हेल्थको लागि पनि धेरै राम्रो होला, किनभने अर्को जस्तो हुँदैन। यो चाहिँ बिटर पनि हुन्छ, तिते करेला खाइन्छ भने यो पनि खाइन्छ, सेम तिते करेलाकै जस्तो टेस्ट हुन्छ अनि एकदम मिठो हुन्छ। यो चाहिँ फेरि अक्कबरे खोर्सानी चाहिँ होइन, तपाईँहरू नझुकिनु होला। उ त्यहाँ पनि रहेछ एउटा, दुईवटा बिउको लागि ठ्याक्क ठ्याक्क। यो चाहिँ मलाई भाइले ल्याइदिनु भएको हो नेपालबाट अस्ति। यो चाहिँ माथि कोलचेस्टरमा राम्रो नभएर फेरि यता ल्याएको। यो हाम्रो साइली बुहारीले लाउनु भएको, फेरि यतै फर्काएर दिनुभयो। अब सायद अर्को वर्ष चाहिँ फल्छ होला त्यो चाहिँ, यो वर्ष चाहिँ फल्दैन। अब म तपाईँहरूलाई देखाउँछु यो सानो, यो चाहिँ प्लान्टेसन गरेको, यो के अरे बिउ छरेको हो। यो नेपालमा भन्छ घडीफुल, त्यसकै बिउ हो यो। तर यहाँको घडीफुल अलिकति डिफ्रेन्ट हुन्छ। यो एक झप फुल्छ, यति राम्रो फुल्छ समर टाइममा, रातो, अनि रातो पनि होइन, कम्प्लिटली त्यो पिङ्क रेड कलरको हुन्छ, एकदम राम्रो फुल्छ अनि सुन्दर हुन्छ। म यसको ठुलो बोट पनि अहिले देखाउने छु। अनि यो त तपाईँहरूले सबैले चिन्नुभयो होला, यो मखमली फुलको बोट हो। फुल्नु त फुल्छ कि फुल्दैन, तर बोट चाहिँ यहाँनिर लाइएछ। यो हाम्रो तितेपाती रहेछ, यो चाहिँ तितेपाती रहेछ। अघिको मैले भने घडी फुल, त्यही घडी फुलको मेन ठुलो चाहिँ यो। अहिले यो चाहिँ फुलिसक्यो, त्यही भएर यो चाहिँ यस्तो भयो, नत्र भने यो फुलेको बेलामा यस्तो राम्रो देखिन्थ्यो। अब फेरि अर्को वर्ष चाहिँ यो समर टाइममा फुल्छ। यो विन्टरमा पनि केही हुँदैन बाहिर राख्दाखेरि, तपाईँहरूले बाहिर नै राख्न सक्नुहुन्छ। अनि समर टाइम आउँछ, यसलाई पानी मात्रै दिने हो, मलसल पनि त्यति पर्दैन। यो अटोमेटिक यस्तो मजाले मिठास मिठो कलरको फुल्छ। अब गार्डनमा सबै कुरो तपाईँहरूकोमा छ होला, तर यो चाहिँ अलिकति अनौठो छ। यो तपाईँहरूले देख्नुभएको छ कि छैन? नेपालमा चाहिँ यो पहाडतिर हुन्छ निकै। यसलाई के भन्छ भने भुइँस्याउ भन्छ। यसपालो चाहिँ लिएर रोपिएको छ। अब यो फल्दाखेरि कस्तो हुन्छ यो मैले त टेस्ट गरेको छुइनँ। अनि यो चाहिँ एउटा ग्रो ब्याग जस्तोमा हालेर रोपिएको छ। फल्छ होला भन्ने एउटा आशा छ, तर हेरौँ। यो चाहिँ यसपालो अब फल्यो भने चाहिँ कस्तो हुन्छ भनेर म तपाईँहरूलाई देखाउने छु भिडियो बनाएर। अनि यसको टेस्ट चाहिँ गुलियो हुन्छ अरे, यत्तिकै ताछेर खानुहुन्छ भन्छ, तर हेरौँ, मैले त खाएको छुइनँ, फेरि पनि रोपेको छ, हेरौँ है त। यहाँ चाहिँ कमलको फुल रोपेको, तर कमलको फुल चाहिँ त्यति साह्रो फुलेन यसपालो समरमा, किनभने के भयो के भयो। अनि यो चाहिँ फुलहरू भाँचिएर यहाँनिर राखिदिएको, किनभने यो अलिकति सुन्दर फुलहरूलाई नडिस्ट्रोय नगर्ने भनेर। अनि यो चाहिँ सानो सानो यो लिएर हाम्रो भदैले दिनुभएको, यहाँ कमलको फुलमाथि राखेको, यस्तो मजाले यो फैलिँदो रहेछ। यो चाहिँ भित्र इन्डोरमा तपाईँहरूले माछा पालन गर्नुभएको छ भने चाहिँ यो लाउनुहोस्, यस्तो सुन्दर हुँदो रहेछ। अनि यसको मुनि चाहिँ माछा खेल्छ मजाले। तपाईँको ल हेर्नुहोस्, यो पोखरीको झार जस्तो। यसपालो चाहिँ त्यति साह्रो फुलेन, एक दुईवटा फुलेको थियो, तर साह्रै खासै चाहिँ फुलेन। अनि यो तपाईँहरूले देख्नुभएको छ होला, यो अहिले समर टाइममा यस्तो हरियो हुन्छ। फेरि यो यसको के अरे स्प्रिङ सिजन लागेपछि यो यस्तो मजाले पहेँलो भएर फुल्छ कि यो प्रत्येक, अनि झन्डै 1-2 महिना चाहिँ त्यस्तै रहन्छ पहेँलै भएर। अनि त्यस पछाडि चाहिँ फेरि यो छापछुप्पै त्यो फुल सुक्छ, अनि फेरि हरियो पात भएर आउँछ। यो चाहिँ एकचोटि रोपेपछि फेरि तपाईँहरूले कहिले पनि रोप्नु पर्दैन, यो आफै उम्रिन्छ, आफै जगेर्ना हुन्छ। यस्तो मजाले यो उम्रिन्छ, सजिलै छ यो। यो पनि लाउनु भने गमलामा एकदमै धेरै लुक आफ्टर गर्नु पर्दैन, यो अटोमेटिक आफै उम्रिन्छ, आफै फुल्छ। अब गार्डन पछाडिको त मैले देखाएँ, घर अगाडिको चाहिँ कस्तो छ त भन्दा पनि विभिन्न प्रकारको फुल रोपेका छौँ, गमलामा छ। अहिले चाहिँ यो गमलामा यो सयपत्री रोपेको छ। यो चाहिँ अब I think Dashain तिहारको बेलामा चाहिँ यो चाहिँ ग्रो भएर मजाले फुल्छ होला भन्ने एउटा आशा छ। अब त्यो ठुङ्गा राम्रो भयो भने त राम्रै हुन्छ, नत्र नै भाले फुल पऱ्यो भने चाहिँ फेरि त्यो घिनलाग्दो हुन्छ है। अनि यो चाहिँ भाले फुल नै रहेछ नेपालको। आजभोलि यस्तोहरू देखा पर्नु थालेको छ, नत्र भने पहिला युकेमा थिएन यस्तोहरू। अनि यो चाहिँ गोदावरी हो, यो चाहिँ अलिक ठुल्ठुलो ठुङ्गा फुल्छ अनि डिफ्रेन्ट कलरको छ। यो चाहिँ सुपर मार्केटबाट किनेर लिएर, सानो बोट किनेर लिएर फुलेकै, अनि त्यसको अनुसारले त्यसको पात, त्यसको हाँगा प्रत्येकलाई रोपेर चाहिँ जगाएर चाहिँ यत्रो यत्रो बनाएको हो यो।
तपाईँहरूले देख्नुहुन्छ होला नि युट्युबमा कतिले मान्छेले यस्तो पात पनि यसरी जरा उमारेर चाहिँ रोपेको हो। त्यही अनुसारले त्यही विधि अपनाएर चाहिँ यो धेरै बनाएको, नत्र भने यो यस्तो एक्सपेन्सिभ छ। यो चाहिँ I think ठुल्ठुलो फुल्छ होला, यो पनि ठुल्ठुलो फुल्छ यिनीहरू। त्यही भएर यो अब यो कुनै कुनै चाहिँ फुल्नु पनि थालिसकेको रहेछ। लु हेर्नुहोस् तपाईँको, अब यसलाई अलिक मलजल दिनुपर्छ अनि मात्र यसको चाहिँ कोपिलाहरू ठुल्ठुलो हुन्छ होला। यो सयपत्री चाहिँ अलिकति चाँडै फुलेछ। यो युकेमा पाउने सयपत्री भनेको अलिक सानो हुन्छ अनि छिट्टै फुल्छ। अब यो खालको नेपालको चाहिँ दसैँ तिहारमा मात्रै फुल्छ र यो चाहिँ युकेको हो, त्यही भएर अलिक छिटो फुलेको छ। अब यहाँ पनि अझै हाम्रो गोदावरीकै छ लहर। यो अघि तपाईँहरूले ब्याक गार्डनमा देखिसक्नुभयो। यसको चाहिँ एकदम राम्रो छ, सुन्दर, अगाडि पछाडि सबैतिर फुलेर राम्रो भएको छ। हिजो पानी हानेको, आज चाहिँ जरुरत छैन होला। ल हेर्नुहोस्, यसको कलर यस्तो मिठो छ, यो यस्तो मजाले फुलेको छ। यो चाहिँ वास्तवमा भन्यो भने तपाईँको त्यही फुल हो अघि मैले देखाएकै रङ्गी चङ्गी भएको, तर कलर हेर्नुहोस् तपाईँले, यस्तो मजाले फुलेको छ। यो कलर मलाई चाहिँ मनपर्छ, तपाईँहरूलाई पर्छ कि पर्दैन गमलामा रोपेको अरू। यो चाहिँ I think विन्टरमा मात्रै, समरमा मात्रै हुन्छ। अब विन्टर लागेपछि यो फेरि डिस्ट्रोय हुन्छ। I don't know next year समरमा यो अटोमेटिक गमलादेखि उम्रिन्छ कि उम्रिँदैन, र उम्रेन भने फेरि अर्को किनेर ल्याउनु पर्ने हुन्छ। I think यो चाहिँ अलिक दह्रो छ, योले चाहिँ शीतहरू भेटेन भने चाहिँ यो चाहिँ फेरि उम्रिन्छ होला। यिनीहरू त सबै डिस्ट्रोय हुन्छ, योहरू चाहिँ बाँच्दैन, समरमा मात्रै हो यो। विन्टर लागेपछि यो सब मर्छ अनि फेरि अर्को वर्ष चाहिँ किन्नुपर्छ। यो पनि एक्ज्याक्टली सेम हो। तपाईँको यसको बास्ना चाहिँ यस्तो मिठो आउँछ यो फुलको, हेर्दाखेरि यस्तो छ, एकदम डार्क निलो छ, तर यहाँनिर मक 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 बास्ना आउने नै यो। यो अघि मैले घडी फुल भनेको त्यही घडी फुल हो, फेरि पनि किनेर ल्याइहालेछ। अब हेर्नुहोस् यसको दाम कति पर्छ यो लाम्पार्थोस भन्दो रहेछ। यसको दाम चाहिँ कति छ भने तपाईँको, how much is it cost? I think यो चाहिँ 3 4 15 पाउन्ड होला। तिनवटाको 15 पाउन्ड हो, त्यही भएर तिनवटा लिएको छ, त्यही भएर यो चाहिँ तिनवटाको चाहिँ 15 पाउन्ड हो, भनेपछि एउटाको 5 पाउन्ड पर्यो, 5 पाउन्ड पर। अनि यो चाहिँ 3 डिफ्रेन्ट रहेछ, तर फुल्नु चाहिँ कस्तो फुल्छ I don't know. यो फुल चाहिँ एकदम राम्रो प्याटर्न दिन्छ यसको। फुल्नु चाहिँ फर्स्ट टाइम मैले हेरेको, यो फुल्दो रहेछ यस्तो खालको। यो पनि एकदम राम्रै देखिन्छ फुल्दाखेरि, अस्ति चाहिँ एकदम मजाले फुलेको थियो, तर यो हतपत फुल्दैन, यसपालि मात्रै फुल्यो राम्रो। अनि अब यो फुलेको त त्यत्तिकै मर्ने होला, अब अर्को वर्ष चाहिँ यहाँनिर फुल्छ कि फुल्दैन। अनि यसको प्याटर्न चाहिँ एकदमै कमलको फुल जस्तो हुन्छ, यो चाहिँ एकदम राम्रो छ। अनि यो भइगयो, यो पनि सानो सानो जेरेनियमहरू जस्तो रहेछ, एकदम मजाले। अब यो विन्टरमा चाहिँ हुँदैन, समर टाइममा मात्रै होला। तपाईँहरूले हेर्नुहोस्, यस्तो कलरफुल अनि डबल पार्ट दुई तिनवटा हुँदो रहेछ यसमा। अब तपाईँहरूलाई देखाउँछु म यो हाम्रो सयपत्री फुल। यहाँनिर सबै सयपत्री रोपिएको छ, किनभने अब विन्टर लाग्नु आँट्यो, अब चाहिँ सयपत्री मात्रै I think बाँच्छ होला। तर चिप्ले किराबाट जोगाउनु यस्तो गाह्रो हुँदो रहेछ। यो चिप्ले किराले चाहिँ विध्वंसै गरेर खत्तम बनाउँदो रहेछ। सबभन्दा राम्रो त यो फुल हो, एकचोटि रोपिएपछि भरि फुल्दो रहेछ एकदम मजाले। यो प्रत्येक उसमा फुलेको फुलेकै गर्छ, यो अटुट फुलेको फुलेकै हुन्छ अनि फल्नु पनि फल्दो रहेछ यो। अनि यो विन्टर लागेपछि यो मर्दैन फेरि, यसको यो झिक्रिक्क हुन्छ, यो सबै पात झर्छ अनि सबै झरेर जान्छ, अनि त्यस पछाडि मरे जस्तो हुन्छ, अब यो बाँच्दैन होला भनिन्छ। तर अर्को वर्ष फेरि प्रत्येक हाँगाबाट मुना पलाएर फेरि यस्तै हरियाली हुन्छ, अनि फेरि त्यहाँदेखि चाहिँ यो चाहिँ फेरि यसरी नै लट्रम्मै फुल्छ थ्रु आउट the year. ल हेर्नुहोस्, तपाईँहरूले पनि लाउनुहोस्, यस्तो राम्रो हुँदो रहेछ। अनि फुल घरिघरि किनी राख्नु पर्दैन, सुन्दरता दिइराख्छ। अघि मैले भने तपाईँलाई यो फुल चाहिँ एकदमै राम्रो भनेर, यी हेर्नुहोस् जताततै यो फुलि नै राखेको छ। यो अर्को नेपालमा पाउने यो घङ्गरुको, यो चाहिँ फुल्नु चाहिँ कस्तो फुल्छ I don't know. यो फलिसकेको रहेछ यसपालो। अब यो फलेर यसको चाहिँ यो फल चाहिँ तपाईँको पहेँलो हुन्छ कि चाहिँ रातो हुन्छ, अनि त्यही नै हो फुल। अनि यो चाहिँ एक वर्षै बस्छ, फेरि अर्को वर्ष मात्र यो चाहिँ फेरि झरेर जान्छ। अस्तिको पालाको फुलेको सबै झरेर गइसक्यो। अनि यो अहिले नयाँ उम्रेको रहेछ। भनेपछि अब यो एक वर्ष। ल तपाईहरुले देखिसक्नुभयो गार्डनको। अनि यो पनि एउटा ल हेर्नुहोस्, यसले पनि यस्तो मजाको प्याटर्न दिन्छ तपाईको। ल हेर्नुहोस्, यस्तो मजाको यो हुन्छ। यो पनि हतपत ज्याद्रो फुल हो यो। यहाँ केही पनि छैन, माटो अलिकति छ होला, तर यस्तो मजाले प्याटर्नले फुलिरहेको छ। यो म पानी चाहिँ हालिराख्ने गर्छु यहाँनिर। अनि यो फुल्नु चाहिँ फुलेको छैन, तर यो यसको प्याटर्न नै यस्तो रहेछ, त्यो अघिको गमलाको जस्तै। यसमा मल चाहिँ त्यस्तो साह्रो हाल्दिनँ, तर पानी चाहिँ लगाइराख्नुपर्छ अनि आफै राम्रो हुन्छ। अनि तपाईहरुले देख्नुभयो होला मेरो गार्डन कस्तो रहेछ भनेर। अब समरको एन्ड भइसक्यो, अहिले त झन्डै कति अगस्तको 26 तारिक भइगयो, सेप्टेम्बर लाग्नै आँट्यो, अब त विन्टर सुरु हुन्छ। अब त्यस पछाडि चाहिँ यो गार्डनको सबै फुलहरू अलिकति मुर्झाउँदै जान्छ, लेस हुँदै जान्छ। अनि विन्टरमा त गार्डन त अब हेर्ने लायकको त हुँदैन, तर पनि बनाउने मान्छेले बनाउनु चाह्यो भने बनाउनु सकिन्छ विन्टरको फुल लिएर। तर फेरि विन्टरको फुल फेरि कहाँ राख्ने, फेरि समर लाग्छ अर्को फुल रोप्ने, त्यही भएर दुईटा नगरौँ भनेर चाहिँ विन्टरमा चाहिँ इन्डोर प्लान्ट मात्रै हेर्दै बस्ने हो। म तपाईँहरूलाई इन्डोर प्लान्ट पनि देखाउने छु, हेर्दै गर्नु होला मेरो ब्लग। के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट्स हाल्नुहोस्, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। Thank you very much.